नमस्ते साथीहरू, युवराज दिपेन्द्रको विभिन्न समय समयमा विभिन्न युवतीहरूसँग विवाहको चर्चा चले तापनि आखिरमा ती कोहीसँग पनि विवाहको सम्बन्ध जुर्न सकेन। अन्तत उनी यो संसारबाट बिदा भएर गए। दिपेन्द्रसँग विवाहको चर्चा चलेका ती युवतीहरू को को हुन् र अहिले तिनीहरू कहाँ के गरी बसिरहेका छन्, यो भिडियोमा हामी तपाईलाई पुरा जानकारी दिनेछौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। दरबार हत्याकाण्ड भएको 19 वर्ष बितिसकेको छ। उक्त हत्याकाण्डमा विभिन्न शङ्का उपशङ्का भए पनि सरकारी प्रतिवेदनले दोष पूर्व युवराज दिपेन्द्र शाहलाई देखाएको छ। उनको विवाहको कुरा चल्दै थियो। दिपेन्द्र जसलाई चाहन्थे उसलाई उनकी आमा तत्कालीन रानी ऐश्वर्या चाहन्न थिइन्। दिपेन्द्रले युवराज्ञी बनाउन चाहेको तर उनकी आमा ऐश्वर्याले दरबारमा दुलही बनाउन भित्र्याउन नचाहेको राप्रपा अध्यक्ष पशुपति शमशेर राणाकी छोरी देवयानी राणा हुन्। देवयानी चन्द्र शमशेरपट्टिकी हुन्। रानी ऐश्वर्या जुद्ध शमशेर खलककी हुन्। यी दुई खलकको श्रेणी र टकरावका कारण पनि कुरा मिल्न नसकेको थियो। देवयानीसँग दिपेन्द्र दरबार हत्याकाण्डको केही समय अघिसम्म पनि टेलिफोन सम्पर्कमा रहेको बुझिएको छ। उक्त हत्याकाण्डपछि देवयानीप्रति निकै चासो भएको थियो। देवयानीले भारतीय नागरिकसँग विवाह गरिन्। ऐश्वर्य सिंहसँग उनको विवाह भएको 13 वर्ष बितिसकेको छ। ऐश्वर्य तत्कालीन भारतीय मानव संसाधन मन्त्री अर्जुन सिंहका नाति हुन्। यी दुईको विवाहमा तत्कालीन भारतीय प्रधानमन्त्री डाक्टर मनमोहन सिंह, कङ्ग्रेस आइएकी अध्यक्ष सोनिया गान्धी समेत पुगेका थिए। डाक्टर करण सिंहदेखि भुटानका पूर्व राजा जिग्मे सिंह वाङसुङ पनि पुगेका थिए। तर निम्तो गरिएको तत्कालीन राजा ज्ञानेन्द्र शाह विवाहमा सहभागी भएनन्। भारतभरका पूर्व राज खानदानहरू विवाहमा जमघट भएका थिए। विवाहको समयमा देवयानी 36 वर्षकी थिइन् भने ऐश्वर्य भने उनीभन्दा 4 वर्षले कान्छा अर्थात् 32 वर्षका थिए। दरबार हत्याकाण्डको 6 वर्षपछि विवाह भएको थियो। त्यतिबेला देवयानी संयुक्त राष्ट्रसङ्घको जेनेभा स्थित कार्यालयमा जागिरे थिइन्। विवाहपछि उनी नयाँ दुनियाँ बसाएर बसिन्। पिता पशुपति शमशेर राणाको चुनाव प्रचारका सिलसिलामा सिन्धुपाल्चोक पनि पुगेकी थिइन्। त्यस्तै तत्कालीन युवराज दिपेन्द्र शाहसँग विवाह गराउन तत्कालीन मुमार महारानी रत्नले चाहेकी अर्की महिला हुन् सुप्रिया शाह। उनका पिता प्रदीप विक्रम शाह पूर्व सैनिक हुन्। पूर्व रानी रत्नका अङ्गरक्षक भएकाले उनी दरबारसँग परिचित नै थिइन्। त्यसमाथि तत्कालीन अधिराजकुमारी श्रुतिकी साथी हुन् सुप्रिया। उनको दिपेन्द्रसँग पनि सम्बन्ध जोडिएको थियो। बुढा नीलकण्ठमा कक्षा 7मा पढ्दा नै दिपेन्द्रले सुप्रियालाई चाहेका थिए। उनलाई प्रेमपत्र पनि लेखेको विषय मैले देखेको दरबारमा विवेक कुमार शाहले उल्लेख गरेका छन्। तर सुप्रियालाई प्रेमपत्र लेखेकोमा ऐश्वर्याले गाली गरेकी थिइन्। दिपेन्द्र र सुप्रिया नाताले दाजुबहिनी थिए, तर ठकुरी परिवारमा विवाह गर्न छेकबार नपर्ने सम्बन्ध थियो त्यो। दिपेन्द्र र सुप्रियाका हजुरआमाहरू नाताले दिदीबहिनी थिए। रत्न पनि आफ्ना अङ्गरक्षक समेत रहेका प्रदीप विक्रमकी छोरी सुप्रियासँग विवाह गरोस् भन्ने चाहन्थिन्। दिपेन्द्र पनि किशोर अवस्थासम्म त सुप्रियालाई रानी बनाउन चाहन्थे, तर रानी ऐश्वर्या उनलाई बुहारी बनाउन चाहन्नथिन् त्यो बेला। यो विषय विवेक कुमार शाहले लेखेका छन्। यसको मुख्य कारण नजिकको नातामा विवाह गर्दा सम्बन्ध राम्रो हुँदैन भन्ने र बच्चा पनि राम्रो जन्मदैन भन्ने थियो। ऐश्वर्या सुप्रिया रानी बन्न योग्य मान्दिनथिन्। दरबार हत्याकाण्डले सुप्रियाको रानी बन्ने सम्भावना समाप्त पारिदियो। उनी पनि विवाह नगरी बसिन्। दरबार हत्याकाण्डको 2 दशक पुग्न लाग्दा भने उनले विनय विक्रम राणासँग विवाह गरेकी छिन्। राणाको यसअघिको पत्नीसँग सम्बन्ध विच्छेद भएको थियो। त्यसपछि अविवाहित रहँदै आएकी सुप्रियासँग भर्खरै यही मङ्सिरमै विवाह भयो। सुप्रियासँग विवाह सम्बन्ध गाँसेका विनय विक्रमको तत्कालीन राजा वीरेन्द्रका अङ्गरक्षक शान्तकुमार मल्लकी छोरी साधना मल्लसँगको सम्बन्ध टुटेको थियो। सम्बन्ध टुटेपछि विनयको सुप्रियासँग विवाह भएको छ। उनी हाल दुई तारे जर्नेल भएर पश्चिम पृतनाका पृतनापति छन्। उनी प्रधान सेनापति पूर्णचन्द्र थापाले रुचाएका जर्नेल हुन्। सुप्रिया अविवाहित नै रहने धेरैको अनुमान गलत साबित भएको छ। उनले 50 टेक्न लाग्दा विनय विक्रमलाई दुलहाको रूपमा रोजेकी छिन्। रानी बन्न नसके पनि उनी रानी साहब भने भएकी छिन्। इटन कलेजमा पढ्दा दिपेन्द्रको जापानी युवतीसँग पनि प्रेम सम्बन्ध रहेको थियो। ती युवती दिपेन्द्रलाई भेट्न नेपालसम्म आएकी थिइन्। नेपाल आएकी ती जापानी युवतीसँग दिपेन्द्रलाई समस्या नै परेको थियो। उनी दिपेन्द्रसँग विवाह गर्न चाहन्थिन्। एडिसी गजेन्द्र बोहराले युवतीलाई एयरपोर्टमा पुर्याएका थिए। ती युवतीले दिपेन्द्रलाई गाली गलौज गर्दै पागल भन्दै कुकुरको मृत्यु मर्नेछौ भनी भनेकी थिइन्।
दिपेन्द्रका लागि रानी ऐश्वर्याले रुचाएकी गरिमा राणा पनि थिइन्। एसएलसी टपर थिइन्। केशर शमशेरका सन्तति लोकभक्त राणाकी छोरी थिइन् गरिमा। उनलाई श्रुतिले पनि रुचाएकी थिइन्। श्रुतिकी नन्द गरिमाप्रति भने दिपेन्द्रको आकर्षण देखिएको थिएन। विवेक कुमार शाहले पुस्तकमा लेखेअनुसार श्रुतिले दिपेन्द्रको 29औं जन्मदिनमा गरिमासँग विवाह गर्नुपर्छ भन्दा झापा टानेका थिए। त्यतिबेला श्रुति गर्भवती थिइन्। पछि भने गरिमा राणाले पारस सिंहसँग विवाह गरिन्। उनीहरू बेलायतमा बस्दै आएका छन्। गरिमाकी छोरी गौरिका सिंह स्टार पौडीबाज हुन्। उनले नेपालका खेल क्षेत्रमा कीर्तिमान नै राखेकी छिन्। गरिमा र पारसका एक छोरा पनि छन्। उनी पनि खेलप्रेमी नै हुन्। भिडियो सम्बन्धी तपाईँको मनमा लागेका कुराहरू तल कमेन्ट बक्समा हामीलाई उल्लेख गर्न नबिर्सनुहोला। धन्यवाद।